दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अघि खाना पुगेर गृहमन्त्रीले भने भौतिक संरचना सँगै आचरण पनि पुनर्निर्माण गर्नु पर्दछ। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको अन्त्येष्टि जे देखियो यस्तो विभोर अवस्था। 11 सदस्यीय मन्त्री परिषद बनाउने प्रधानमन्त्री कार्कीको तयारी, कस्ता पात्र समेटिएलान् त को को बन्दैछन् मन्त्री। कुलमान घिसिङलाई हेतेन्द्रदेव शाक्यले फेसबुकबाट दिए बधाई, बालेनलाई हर्कको जवाब, देश रोएको बेला ऊ हाँस्दै बसेको छ। खड्काले विद्युत प्राधिकरणमा खोलेको कार्यकक्ष तत्काल बन्द गर्न कुलमान घिसिङको निर्देशन। यस वर्ष दशैंको लागि किन अग्रिम टिकट बुकिङ खुलेन, गाउँ जान के गर्ने? सानेपा पुगेका काङ्ग्रेस नेताले भग्नावशेष माथि राखे अग्रज नेताको तस्बिर। दल गठनमा बालेनको I love you रणनीति, आयोगको पदाधिकारीले भेटे प्रधान सेनापतिलाई। कैलालीमा हट्यो निषेधाज्ञा, जनजीवन सामान्य। हर्क साम्पाङलाई बालेनले I love you भनेपछि बालेनले हर्कले जवाब फर्काए, देश रोएको बेला ऊ हाँस्दै बसेको छ। निर्वाचन आयोगको लागि आयोगले प्रारम्भिक तयारी सुरु गर्यो। बारेमा 16 बुँदे विश्लेषण गर्न जनार्दन शर्माले मागे प्रचण्डको राजीनामा। राष्ट्रिय सभा अध्यक्ष दाहाल र प्रधानमन्त्री कार्की भयो कुराकानी। निषेधाज्ञा हटेपछि सामान्य बन्दै जनजीवन। जेनजीको शव दाह संस्कार कार्यक्रममा पुगेका गृहमन्त्री र ऊर्जा मन्त्रीले गरे यस्तो घोषणा, हत्यारालाई कुनै हालतमा पनि नछाड्ने। 6वटा शव हेलिकप्टर मार्फत उपत्यका बाहिर पठाइयो। सरकारसँग मागहरू तयार गर्दै जेनजी पुस्ता 13 बुँदे मस्यौदा तयार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सुशीला कार्कीले भर्चुअल रूपमा कुराकानी गर्ने। राष्ट्रिय सभाका अध्यक्ष दाहालले भेटे प्रधानमन्त्री सुशीला कार्की। संविधान दिवस एमाले ओलीलाई फेरि मैदानमा उतार्ने उद्घोष। खड्काले मन्त्रीका लागि प्राधिकरणमा खोलेको कार्यकक्ष कुलमानले बन्द गराए। दर्शकबिन, अब भने पुरा समाचार। ऊर्जा जलस्रोत तथा सिँचाइ यातायात तथा भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी सहितको सपना साकार पार्न सरकार निरन्तर प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार पशुपतिमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनले शहीदहरूको बलिदानले देशलाई निकास दिन्छ भन्ने सबैको विश्वास रहेको र यसलाई साकार पार्न वर्तमान सरकार अग्रसर रहेको बताएका छन्। युवा पुस्ताका भाइ बहिनीहरूले सुरु गरेको आन्दोलनले एउटा ठूलो परिवर्तन ल्याएको भन्दै जेनजीहरूको योगदान र बलिदानलाई आत्मसात गर्दै आगामी सरकारमा अग्रसर हुने उनले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई निर्देशन दिनुभएको छ। आज उहाँले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै उक्त निर्देशन दिनुभएको छ। सोही क्रममा गृहमन्त्री अर्यालले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्षक महानिरीक्षक दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारी लगायत ट्राफिक प्रहरी कार्यालयको पछिल्लो अवस्था बारेमा जानकारी गराउनु भएको थियो। सो अवसरमा गृहमन्त्री अर्यालले ट्राफिक प्रहरी भवन निर्माण लगायतमा सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यही भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय ट्राफिक पोसाक र स्रोत साधन समेत जलेर नष्ट भएका थिए। उता जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। टिचिङ अस्पतालमा पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाएसँगै ज्यान गुमाएकाहरूको नगर परिक्रमासहित शवयात्रा गरिएको थियो। मृत्यु भएकाहरू 4 मध्ये 4 जनाको पशुपतिमा राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको जानकारी आएको छ। नेतृत्व फेर्नुपर्ने कुरा नेकपा माओवादीमा अगाडिदेखि नै उठेको जेनजी आन्दोलनको एउटा प्रश्न नेतृत्वको परिवर्तनमा पनि थियो। यो पार्टीको आन्तरिक विषय भए पनि जनमानसमा पनि नेतृत्व एउटैबाट वाक्क छ। वर्षौंदेखि उही व्यक्ति पार्टीको नेतृत्वमा बसिरहने र उही व्यक्ति पटक पटक सरकारको नेतृत्वमा पुग्ने परिपाटीले समाजमै व्यक्त वितृष्णा जन्माएको पनि छ। नेतृत्व फेर्ने कुरा कम्युनिस्ट पार्टीहरूमा झन कठिन छ। माओवादीमा प्रचण्डले राजीनामा दिनुपर्छ भन्ने जनार्दन कित्ता मात्र हो। प्रचण्डले पार्टी अध्यक्षबाट राजीनामा दिएर नेतृत्व छान्नुपर्ने कुरा जनार्दनले यस अघिका पार्टी बैठकमा पनि उठाएका थिए, तर उनी आफै धन्न धन्न प्रचण्डकै कारबाहीबाट बचे। यतिबेला जेनजी आन्दोलनको बलमा जनार्दनले फेरि प्रचण्डको राजीनामा मागेका छन्। उनले पुराना पार्टी र तिनका नेतृत्वको औचित्य नै नरहेको भन्ने बहस पनि पुरानो भइसक्यो। यसै मेसोमा उपमहासचिव शर्माले अध्यक्ष प्रचण्डको राजीनामा दिनुपर्ने र दोहोऱ्याएका छन्। 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गरेर 3 पटक प्रधानमन्त्री भइसकेको प्रचण्ड 37 वर्षदेखि पार्टीको नेतृत्वमा छन्। आफैलाई दिक्क लाग्ने बेला भइसकेको छ। अहिले शर्माले प्रचण्डको राजीनामासहित 16 बुँदे प्रस्ताव अगाडि सारेका छन्। यसमा अध्यक्ष प्रचण्डको राजीनामा पहिलो माग हो। उनले जेनजी आन्दोलनको संश्लेषण र आगामी बाटोबारे राखेको प्रस्तावमा अध्यक्ष प्रचण्डको राजीनामा माग गरेको भनिएको छ। पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ भन्ने उनको मागमा पार्टीका अरू नेताले सघाउने अवस्था पनि छैन। उपमहासचिव शर्माले यो विषय पार्टीभित्र छलफलमा लैजाने उनी पक्षका नेताले बताए। जेनजी आन्दोलनपछि ठूला पार्टीको नेतृत्व परिवर्तनको दबाव छ, तर फेर्ने अवस्थामा सोभन्दा तलका नेता छैनन्। नेतृत्वमा बसेकाले नैतिकता देखाउँदैनन्। शर्माले भ्रष्टाचार मुक्त राजनीतिक संस्कृतिमाथि प्रहार गरेकाले यसको सकारात्मक संश्लेषण दलतन्त्र, नेतातन्त्र, कमिसन तन्त्र र दलीयका सबै पाटा पक्ष उजागर गर्ने र वर्तमान सरकारलाई सहयोग गर्नुपर्ने उनको भनाइरहेको छ। पार्टीभित्र सम्पत्ति छानबिनबारे विगतदेखि राखेको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्ने भनेको छ। यस्तै सबै विषयमा शर्माले राजनीतिक अभिप्रेरित छ। विभिन्न भङ्गालोमा विभाजित भएका अहिलेको माओवादी पूर्व मूलत पुष्पलाल हुँदै मोहन विक्रम नेतृत्वमा चौथो महाधिवेशन स्कुलिङ उत्पादन हुन नेतृत्व विवाद उहिलेदेखिकै हो। जनयुद्धको तयारी, जनयुद्धको समय र त्यसपछि आजसम्मको माओवादी आन्दोलनको सांगठनिक प्रणाली भनेको राजनीतिक फौजी मानसिकता आधारित नेतृत्व केन्द्रित प्रणाली छ। सबै घटकहरूमा नेतृत्वलाई नै प्रधान रूपमा स्थापित गरिएको छ। प्रचण्ड 3.5 दशकदेखि माओवादी नेतृत्वमा छन्। शान्ति प्रक्रियामा आएपछि पहिलो चुनाव संविधान सभा 2064मा सबैभन्दा ठूलो दल बनेको माओवादी अहिले तेस्रो छ। पहिलो संविधान सभामा 31 लाख हाराहारी भोट पाएको माओवादी अब चुनावमा यसको स्थिति के हुन्छ भन्ने यकिन छैन। अझै वर्षौं नेतृत्वमा रहने प्रचण्डको चाहना भने मेटिएको छैन। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पूर्व ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा खोलिएको कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका छन्। मंगलबार घिसिङले प्राधिकरणमा रहेको कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति अध्यक्षज्यूको प्रयोजनमा रहेको कार्यकक्ष अनावश्यक नभएको हुँदा त्यहाँ प्राधिकरणले प्रयोग गर्नुहुन्न। भदौ 31 को सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ, मन्त्रालयमा जारी गरिएको पत्रमा भनिएको छ। जेनजी आन्दोलनकारीहरूले एक समूहले सरकारलाई दिनका लागि देशभरका युवाहरूबाट अनलाइन मार्फत सुझावहरू सङ्कलन सुरु गरेका छन्। How to देश विकास नामक एक समूहले स्पिक अफ नेपाल नामक अनलाइन प्लेटफर्म मार्फत राष्ट्रपतिसँग गरिने सम्झौताको प्रस्तावित मस्यौदा प्रकाशित गरेको छ। त्यसमाथि सुझाव मागेको छ। उक्त प्रस्तावित मस्यौदा भदौ 23 गतेदेखि 25 सम्मको आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने लगायत 13 बुँदे मागहरू समावेश छन्। जेनजी समूहले यस मस्यौदालाई आगामी संसदबाट अर्को व्यवस्था नभएसम्म नेपालको सर्वोच्च कानुन मान्नुपर्ने माग राखेको छ। प्रस्तावित मस्यौदाहरू सम्झौताहरूका मुख्य बुँदा यस्ता रहेका छन्। शहीद घोषणा, क्षतिपूर्ति, आन्दोलनमा मारिएका नागरिकलाई शहीद घोषणा गर्ने र उनीहरूको परिवार तथा घाइतेहरूको दीर्घकालीन आवश्यकता सम्बोधन गर्न परिपूर्ण व्यवस्था गर्ने, आन्दोलनकारी सुरक्षा, वास्तविक आन्दोलनकारीलाई राज्यका निकाय र राजनीतिक दलबाट हुन सक्ने आक्रमणबाट सुरक्षा प्रदान गर्ने, समावेशी सरकार, अन्तरिम मन्त्री परिषद, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, अपाङ्ग भएका व्यक्ति लगायतको वर्गको प्रतिनिधित्व सुनिश्चित गर्ने, 5वटा मन्त्रालयमा मन्त्री जेनजी तथा 35 वर्ष मुनिका युवाबाट नियुक्त गर्नुपर्ने, युवा सहभागिता प्रधानमन्त्री लगायत सबै मन्त्री परिषद र भविष्यमा गठन हुने नेतृत्व जेनजी तथा युवाको 35 वर्षसम्म अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सल्लाहकार समिति गठन गर्ने, छानबिन र कारबाही आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन र सार्वजनिक सम्पत्तिको क्षतिबारे स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने, भ्रष्टाचार नियन्त्रण, सबै सामाजिक संस्था र राजनीतिक दलहरूका समस्याहरू हुने भ्रष्टाचार नियन्त्रणका लागि संस्थागत सुधार वा नयाँ निकाय गठन गरी अनुसन्धान र अभियोजन गर्ने। राजनीतिक नियुक्ति अन्त्य, सबै सार्वजनिक निकायमा राजनीतिक नियुक्ति अन्त्य गरी स्वतन्त्र र सक्षम व्यक्तिको नियुक्ति सुनिश्चित गर्ने, संवैधानिक आयोगहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन संविधान संशोधन गर्ने, निर्वाचन सुधार, आगामी निर्वाचनमा जेनजी युवा, सीमान्तकृत समुदाय र विदेशमा रहेका नेपालीको मत अधिकार सुनिश्चित गरी स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन गर्ने व्यवस्था गर्ने, प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख निर्वाचन पछि गठन हुने संसदको बैठकबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मागबारे छलफल गरी सम्बोधन गर्ने, कार्यकारी प्रमुखको दुई कार्यकालमा सीमित गर्ने, पारदर्शिता, अन्तरिम सरकारका सबै निर्णय र कार्यक्रम नागरिक सामु पारदर्शी रूपमा प्रस्तुत गर्ने व्यवस्था तत्काल सुरु गर्ने, संवैधानिक निरन्तरता, यस सम्झौताको व्यवस्थाहरूको संवैधानिक निरन्तरताका लागि आगामी संघीय संसदले अनिवार्य रूपमा अनुमोदन गर्ने गरी संविधानको व्यवस्था कायम गर्ने, सर्वोच्च कानुन यदि यस सम्झौतासँग नेपालको संविधान बाजिएमा यो सम्झौताको व्यवस्था कायम रहने, तत्काल कार्यान्वयन गर्ने, सम्झौता तत्काल लागू हुने। हाल यो समूहले देशभरका युवाहरूबाट स्पिक अप नेपाल प्लेटफर्म मार्फत यो प्रस्तावित मसौदामाथि सुझाव मागिरहेको छ। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले देश रोएको बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हाँस्दै बसेको आरोप लगाएका छन्। बालेन गेम खेल्दै स्ट्याटस लेख्ने मात्र तल्लीन रहेको उनले आरोप लगाएका छन्। लुकेर गेम खेल्दै स्ट्याटस लेख्न सजिलो छ, देशले कति गुमायो थाहा छ, बालेनलाई प्रश्न गर्दै साम्पाङले मंगलबार अपराह्न फेसबुकमा लेखेका छन्। उनले अगाडि लेखेका छन्, देश रोएको बेला ऊ हाँस्दै बसेको छ। उनले यससँगै बालेनले हर्कले जति गल्ती गाली गरे पनि आफूले उनलाई माया गर्न नछाड्ने फेसबुकबाट बताएका थिए। हर्कलाई फकाउने शैलीमा बालेनले फेसबुकमा लेखे पनि हर्क अझै आक्रोशित भएका छन्। बालेनले लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी सही हो तर मेरो माया साँचो हो। यससँगै हर्कले जेनजी आन्दोलनपछि बालेन अगाडि नआएको भन्दै कडा आलोचना गरिराखेका थिए। नेकपा एमाले स्थायी कमिटी सदस्य महेश बस्नेतले बुधबार बिहिबार भित्रै काठमाडौँमा दशौं हजार भिड उतार्ने उद्घोष गरेका छन्। मंगलबार जेनजी आन्दोलनको क्रममा आगजनी गरेर जलाइएका एमाले केन्द्रीय कार्यालय आयोजित सभालाई सम्बोधन गर्दै यस्तो घोषणा गरेका हुन्। भोलि र पर्सि भित्रै उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। बस्नेतले भने यो कार्यक्रममा दशौं हजार युवा परिचालन गर्छौँ। त्यो कार्यक्रम तपाईँहरूलाई नोटिस गरिराख्नुहोला। त्यो कार्यक्रम के हो, एमाले के हो, युवा सङ्घ भन्ने कुरा प्रमाणित गरी आफूहरू कार्यक्रम गर्न लागेको उनले बताए। उनले पनि एमाले कमजोर छैन, युवा संघ कमजोर छैन, अखिल अनिमत संघ कुनै पनि संस्था कमजोर छैन। अब आफूहरू पार्टीको काममा निरन्तर लागेको पनि उनले बताएका छन्। हामी रेगुलर काममा लाग्यौँ, अब टोल टोलको सुरक्षा लिने काममा हामी लाग्यौँ, बस्नेतले भने। यस्तै असोज 3 गते संविधान दिवसको अवसरमा एमालेको कार्यक्रम गर्ने र त्यही कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली लगायतका नेता उत्रिने पनि उनले बताएका छन्। यस्तै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आगामी बिहिबार टेलिफोन वार्ता हुने भएको छ। उच्च स्रोतका अनुसार वार्ता बिहिबार बिहान 11:30 बजे हुनेछ। यसको तयारीकै सिलसिलामा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका छन्। भेटको क्रममा राजदूत श्रीवास्तवले प्रधानमन्त्री कार्कीलाई अनौपचारिक रूपमा बधाई दिएका थिए। स्रोतका अनुसार यो भेटवार्ता मुख्यतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संवादका लागि सहज वातावरण निर्माण गर्ने लगायतको विषयमा केन्द्रित रहेको थियो। प्रधानमन्त्री नियुक्त भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल र एक सार्वजनिक कार्यक्रम मार्फत प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिइसकेका छन्। मणिपुरको एक सभालाई सम्बोधन गर्ने क्रममा मोदीले कार्कीको चयनलाई महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरणको रूपमा पनि उल्लेख गरेका थिए। शुक्रबार जेनजी आन्दोलन पछिको राजनीतिक घटनाक्रमबाट प्रधानमन्त्री नियुक्त भएकी कार्कीको यो पहिलो उच्चस्तरीय कूटनीतिक संवाद हुनेछ। वार्ताले दुई देशबीचको सम्बन्ध र आगामी कार्य सहकार्यबारे दिशा तय गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यस्तै भदौ 23 गतेको जेनजी आन्दोलनपछि सेनामाथि एउटा गम्भीर प्रश्न छ। काठमाडौँमा कर्फ्यू आदेश जारी भए लगत्तै भड्किएको स्थितिलाई नियन्त्रणमा लिन सेनाले नसकेको हो कि नचाहेको, यसको जवाब सोध्नुपर्ने विभिन्न पक्ष अहिलेसम्म मुख खोल्न तयार छैनन्। सेनाबारे प्रश्न उठ्दा परमाधिपति हैसियतले राष्ट्रपतिको सचिवालय र सैनिक मुख्यालयसँग प्रतिक्रिया लिनुपर्छ, तर यी दुवै निकाय आफ्नो भूमिकाको बचाउ गर्दै कुनै पनि आरोप स्वीकार्न तयार छैनन्। प्रहरी र सशस्त्रले सुरक्षाको चेन अफ कमान्डभित्र बस्नै पर्छ र बोल्न मिल्दैन। तत्कालीन सरकारका मन्त्रीहरू मौन छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका रक्षामन्त्री मानवीर राई कुनै पनि प्रश्नको जवाब दिन तयार छैनन्। उनी 3 दिनसम्म सुरक्षा सैनिक घेरामा बसेर सोमबारदेखि काठमाडौँको डेरामा फर्किएको बताउँछन्। विभिन्न प्रश्न सोद्धा एउटै जवाब दिन्छन्, थाकेको छु, पछि कुरा गरौँला। उनले भने सेना चलाउने सबै राष्ट्रपतिले उतै कुरा गर्नुहोस्। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख देवीराम शर्माका अनुसार सेना परिचालनको आदेशमा ढिलाइ हुँदा स्थिति भयावह भएको हो। 23 गतेको सुरक्षा व्यवस्थापनमा निषेधित क्षेत्र जोगाउने व्यवस्थित योजना नदेखिएको भन्दै शर्मा भन्छन्, प्रहरी र सशस्त्रको दुई चारवटा घेरा राखेको भए जेनजीका भाइ बहिनीहरू बाटो लाग्थे, घर तोडेर अगाडि बढ्ने पछि अन्धधुन्द गोली हान्नु नै गल्ती भयो। समस्या जटिल भइसकेपछि नेता बचाउने कि अरू संरचना बचाउने भन्ने बेलामा सेनाले हतपत सके जतिका नेता बचायो उनले बताएका छन्।